नमस्कार, सहारा पार्टी टिभीको कोरोना भाइरस विशेष लाइभ अपडेटमा तपाईहरुलाई स्वागत छ। हामी प्रत्येक दिन प्रत्येक घण्टा विश्वमा कोरोना भाइरसको पछिल्लो लेटेस्ट अपडेट के छ त्यसको जस्ताको तस्तै अपडेट गर्दै आएका छौँ। आज पनि हामी 24 अप्रेल 2020 को आजको नेपाली समयअनुसार बिहान 10 बजेको तथ्याङ्क अपडेट लिएर आइसकेका छौँ। अहिले विश्वमा कोरोना भाइरसको के कस्तो अवस्था छ त्यसको बारेमा हामी तपाईहरुलाई जानकारी जस्ताको तस्तै दिने गर्छौँ हरेक दिन हरेक घण्टा। यसरी नै सुरुमा कुरा गरौँ नेपालको। नेपालमा अहिलेसम्म कोरोना भाइरसका संक्रमितको संख्या 48 पुगेको छ। पछिल्लो 24 घण्टामा नयाँ संक्रमित फेला परेका छैनन् भने नेपालमा अहिलेसम्म 38 जनाको चाहिँ उपचार जारी छ, 10 जना उपचारपछि डिस्चार्ज भइसकेका छन्। यो नेपालको तथ्याङ्क हो। नेपालमा अहिलेसम्म 9200 जनाको कोरोनाको टेस्ट गरिएको छ। 9200मा कोरोना भाइरसको टेस्ट गरिँदा 48 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्येमा 10 जना रिकभर भइसकेका छन्, 38 जनाको अहिले उपचार जारी रहेको छ। यो नेपालको तथ्याङ्क हो। त्यस्तै कुरा गरौँ विश्वको। विश्वमा अहिलेसम्म 27,25,391 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। यो सँगै अहिलेसम्म विश्वमा 1,91,055 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 136 जनाले ज्यान गुमाएका छन् भने 2347 जना नयाँ संक्रमित थपिएका छन्। अहिलेसम्म विश्वमा 7,45,821 जना डिस्चार्ज भएका छन्। 17,88,515 जनाको अहिले पनि उपचार जारी छ भने उपचाररत मध्येमा 58,678 जनाको अवस्था क्रिटिकल रहेको छ। यो विश्वको तथ्याङ्क हो। विश्वको तथ्याङ्कसँगै अब कुरा गरौँ युरोपको। युरोपको अहिलेसम्म तथ्याङ्क हेर्न सक्नुहुन्छ तपाईँले। युरोपमा अहिलेसम्म 11,93,276मा कोरोना भाइरस देखिएको छ, जसमध्येमा अहिलेसम्म युरोपमा 1,14,259 जनाको ज्यान गएको छ। युरोपमा अहिलेसम्म 3,76,038 जना डिस्चार्ज भएका छन्। 7,02,979 जनाको उपचार जारी छ भने 26,669 जनाको अवस्था युरोपमा क्रिटिकल रहेको छ। नर्थको कुरा गरौँ, नर्थ अमेरिकामा अहिलेसम्म 9,55,709 जनामा कोरोना भाइरस देखिँदा 54,080 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा नर्थ अमेरिकामा 109 जनाको ज्यान गएको छ भने 1,577 जना नयाँ सङ्क्रमित फेला परेका छन्। त्यस्तै नर्थ अमेरिकामा अहिलेसम्म 1,05,371 जना डिस्चार्ज भएका छन्। 7,96,258 जनाको उपचार जारी छ भने 16,249 जनाको अवस्था नर्थ अमेरिकामा अझै पनि क्रिटिकल रहेको छ। एसियाको कुरा गरौँ। एसियामा अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि 4,35,432मा कोरोना भाइरस देखिएको छ, जसमध्येमा एसियामा अहिलेसम्म 16,214 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 2 जनाले ज्यान गुमाएका छन्। यो एसियाको तथ्याङ्क हो भने अहिलेसम्म पछिल्लो 24 घण्टामा 156 नयाँ सङ्क्रमित फेला परेका छन्। यो नेपाली समयअनुसारको तथ्याङ्क हामीले तपाईँहरूलाई भनेका छौँ। अहिलेसम्म एसियामा 2,05,358 जनाको डिस्चार्ज भएको छ। 2,13,816 जनाको उपचार जारी छ भने 6,024 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै कुरा गरौँ साउथ अमेरिकाको। साउथ अमेरिकामा अहिलेसम्म 1,03,924मा कोरोना भाइरस देखिँदा त्यहाँ 5,094 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 21 जनाले ज्यान गुमाएका छन् भने 596 जनाको नयाँ सङ्क्रमण देखिएको छ। अहिलेसम्म साउथ अमेरिकामा 43,674मा कोरोना भाइरस देखिएको छ भने 55,156 जनाको उपचार जारी छ, जसमध्येमा 9,511 जनाको अवस्था क्रिटिकल रहेको छ। कुरा गरौँ अफ्रिकाको। अफ्रिकामा अहिलेसम्म 28,105 जनामा कोरोना देखिँदा 1,301 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 13 जना नयाँ सङ्क्रमित थपिएका छन् भने 3 जनाले अफ्रिकामा ज्यान गुमाएका छन्। अहिलेसम्म 8,534 जना डिस्चार्ज भएका छन्। अफ्रिकामा भने 18,270 जनाको उपचार जारी छ, जसमध्येमा 173 जनाको अवस्था क्रिटिकल रहेको छ। ओसियानाको कुरा गरौँ। ओसियानामा अहिलेसम्म 8,224मा कोरोना भाइरस देखिँदा त्यहाँ 92 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टामा 1 जनाले ज्यान गुमाएका छन्, 5 जना नयाँ सङ्क्रमित फेला परेका छन्। ओसियानामा 6,201 जना डिस्चार्ज भएका छन् भने अहिले 1,931 जनामा यो कोरोना भाइरस सफरिङ रहेको छ, जसमध्येमा 48 जनाको अवस्था क्रिटिकल रहेको छ। यो ओसियाना सबैभन्दा बढी प्रभावित अहिलेसम्म युरोप र नर्थ अमेरिका रहेका छन् भने सबैभन्दा कम प्रभावित ओसियाना रहेको छ। ओसियानामा अहिलेसम्म पछिल्लो लेटेस्ट अपडेट अनुसार जम्मा 1,931 जना अहिले यो रोग कोरोना भाइरसको सङ्क्रमणबाट अहिले चाहिँ सफरिङ गरिरहेको अवस्था छ। यो एसियाको तथ्याङ्क हो।
यो ओसियानाको तथ्याङ्क हो। हामीले तपाईँहरूलाई प्रत्येक महाद्वीपमा कुन के छ अवस्था तपाईँहरूलाई त्यसको जस्ताको तस्तै अपडेट गराएका छौँ। अब कुरा गरौँ विश्वको सबैभन्दा बढी प्रभावित कुन देशमा कति कोरोना भाइरसका पछिल्लो सङ्क्रमण देखियो त्यसको जस्ताको तस्तै अपडेट गराउन चाहन्छौँ। तपाईँहरूलाई हामी यो कोरोना भाइरसको पिरामिडमा टेबलमा जस्ताको तस्तै अपडेट गरेर देखाउँछौँ। तपाईँहरूलाई यहाँनिर देशवाइज देखाउँछौँ। हामी टप 40का कुरा गर्छौँ। अब युएसएमा अमेरिकामा अहिलेसम्म 50,243 जनाको ज्यान गएको छ। यहाँ अहिलेसम्म पछिल्लो यो नेपाली समय अनुसार 8,86,709 जनामा कोरोना भाइरस देखिएको छ भने यहाँ पछिल्लो 24 घण्टामा 7 जनाको ज्यान गएको छ। 267 जनाको नयाँ सङ्क्रमित अमेरिकामा देखिएका छन्। अमेरिकामा 85,922 जना कोरोना मुक्त भएका छन्। 7,50,544 जनाको उपचार जारी छ भने 14,997को अवस्था क्रिटिकल रहेको छ। यता स्पेनमा 2,13,024मा कोरोना भाइरस देखिँदा 22,157 जनाको ज्यान गएको छ। 89,250 डिस्चार्ज भएका छन्। 1,01,617 जनाको उपचार जारी छ भने 7,705 जनाको अवस्था क्रिटिकल रहेको छ। यता इटालीमा 1,89,973मा कोरोना भाइरस देखिँदा 25,549 जनाको ज्यान गएको छ। 57,576 जना डिस्चार्ज भएका छन्। 1,06,848 जनाको उपचार जारी छ भने 2,267 जनाको अवस्था क्रिटिकल रहेको छ। यता फ्रान्सको कुरा गरौँ। फ्रान्समा अहिलेसम्म 1,58,000मा कोरोना भाइरस देखिँदा त्यहाँ 21,856 जनाको ज्यान गएको छ। 42,088 जना उपचारपछि डिस्चार्ज भएका छन्। 94,239 जनाको उपचार जारी छ भने 5,053 जनाको अवस्था फ्रान्समा क्रिटिकल रहेको छ। जर्मनीमा 1,53,129मा कोरोना भाइरस देखिँदा 5,575 जनाले ज्यान गुमाएका छन्। 1,03,300 जनाको डिस्चार्ज भएको छ। 44,254 जनाको उपचार जारी छ भने 2,908 जनाको अवस्था जर्मनीमा अझै क्रिटिकल छ। यता युकेमा 1,38,078मा कोरोना भाइरस देखिँदा 18,738 जनाको ज्यान गएको छ। 1,18,996 जनाको उपचार जारी छ भने 1,559 जनाको अवस्था क्रिटिकल रहेको छ। टर्कीमा 1,01,790 जनामा कोरोना देखिँदा 2,491 जनाले ज्यान गुमाएका छन्। 18,491 जना डिस्चार्ज भएका छन्। 80,808 जना अहिले उपचाररत छन् भने 1,816 जनाको अवस्था टर्कीमा क्रिटिकल रहेको छ। त्यस्तै इरानमा अहिलेसम्म 87,026 जनामा कोरोना देखिँदा 5,481 जनाको ज्यान गएको छ। 64,843 जना डिस्चार्ज भएका छन्। 16,702 जनाको उपचार जारी छ भने 3,105 जनाको अवस्था क्रिटिकल रहेको छ। चाइनामा 82,804 जनामा कोरोना देखिँदा 4,632 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 6 जना नयाँ सङ्क्रमित चाइनामा देखिएका छन्। 77,257 जना अहिलेसम्म डिस्चार्ज भएका छन्। चाइनामा 915 जना अहिले पनि कोरोनाबाट सफरिङ रहेका छन्। चाइनामा भने 57 जनाको अवस्था क्रिटिकल रहेको छ। रुसियामा अहिलेसम्म 62,773मा कोरोना भाइरस देखिँदा 555 जनाको ज्यान गएको छ। 4,891 डिस्चार्ज भएका छन्। 57,327 जनाको उपचार जारी छ भने 2,300को अवस्था रुसियामा अझै क्रिटिकल छ। यता ब्राजिलमा 50,036मा कोरोना देखिँदा 3,331 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 18 जनाले ज्यान गुमाएका छन्। 544 जना नयाँ सङ्क्रमित फेला परेका छन्। ब्राजिलमा 26,573 डिस्चार्ज भएका छन्। 20,132 अहिले पनि कोरोनाबाट सफरिङ रहेको छ भने 8,318 जनाको अवस्था अहिले क्रिटिकल रहेको छ। बेल्जियममा 42,797मा कोरोना देखिँदा 6,490 जनाको ज्यान गएको छ। 9,800 जना डिस्चार्ज भएका छन्। 26,507 जनाको उपचार जारी छ भने 993 जनाको अवस्था क्रिटिकल रहेको छ। क्यानाडामा 42,110मा कोरोना भाइरस देखिँदा 2,147 जनाको ज्यान गएको छ। 14,761 डिस्चार्ज भएका छन्। 25,202 जनाको अहिले उपचार जारी छ भने 557 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै गरी नेदरल्यान्डमा कुरा गरौँ। नेदरल्यान्डमा 35,729मा कोरोना भाइरस देखिँदा त्यहाँ 4,177 जनाले ज्यान गुमाएका छन्। 31,302 जना अहिले पनि कोरोनाबाट सफरिङ रहेको छन् भने 1,008 जनाको अवस्था क्रिटिकल रहेको छ। स्विजरल्यान्डमा 28,496मा कोरोना देखिँदा 1,549 जनाको ज्यान गएको छ। 20,600 जना डिस्चार्ज भएका छन्। 6,347 जनाको अहिले उपचार जारी छ भने 386 जनाको अवस्था क्रिटिकल रहेको छ। भारत इन्डियामा अहिलेसम्म 23,077मा कोरोना देखिँदा 721 जनाले ज्यान गुमाएका छन्। 38 जना पछिल्लो 24 घण्टामा नयाँ सङ्क्रमित थपिएका छन्। 5,012 जना डिस्चार्ज भएका छन्। 17,344 जनाको उपचार जारी रहेको छ।
पोर्चुगलमा 22,353मा 820 जनाको ज्यान गएको छ। 1201 जना डिस्चार्ज भएका छन्। 20,332 जनाको उपचार जारी रहेको छ भने 204 जनाको अवस्था पोर्चुगलमा क्रिटिकल रहेको छ। पेरुमा 20,914मा कोरोना भाइरस देखिँदा 572 जनाको ज्यान गएको छ। 7,422 जनाको उपचार जारी रहेको छ भने 12,920 जनाको अवस्था क्रिटिकल उपचाररत छन् भने 396 जनाको अवस्था क्रिटिकल रहेको छ। आयरल्यान्डमा 17,607मा कोरोना देखिँदा 794 जनाको ज्यान गएको छ। स्विडेनमा 16,755मा कोरोना देखिँदा 2,021 जनाले ज्यान गुमाएका छन्। अस्ट्रेलियामा अहिलेसम्म 15,002 जनामा कोरोना सङ्ख्या देखिएको छ, 522 जनाले ज्यान गुमाएका छन्। इजरायलमा अहिलेसम्म 14,803मा कोरोना देखिँदा 192 जनाको ज्यान गएको अवस्था छ। त्यसै गरी साउदी अरेबियामा 13,930मा 121 जनाले ज्यान गुमाएका छन्। जापानमा अहिलेसम्म 12,368मा कोरोना देख्दा 328 जनाको ज्यान गएको छ। चिलीमा 11,812मा कोरोना देख्दा 168 जनाको ज्यान गएको छ। मेक्सिकोमा 11,633मा कोरोना भाइरस देखिँदा 1,069ले ज्यान गुमाएका छन्। मेक्सिकोमा पछिल्लो 24 घण्टामा 79 जनाको ज्यान गएको छ भने 1,089 जना नयाँ सङ्क्रमित थपिएका छन्। इक्वेटरमा 11,183मा कोरोना देख्दा 560 जनाको ज्यान गएको छ। सिङ्गापुरमा 11,178मा 12 जनाको ज्यान गएको छ। पाकिस्तानमा 11,155मा कोरोना देखिँदा 98 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 2 जनाले ज्यान गुमाएका छन् भने 98 जना नयाँ सङ्क्रमित फेला परेका छन्। 237 जनाले ज्यान गुमाएका छन्। साउथ कोरियामा अहिलेसम्म 10,708मा कोरोना देख्दा 240 जनाको ज्यान गएको छ। पोल्यान्डमा अहिलेसम्म 10,511मा कोरोना देखिँदा 454 जनाको ज्यान गएको छ। रोमानियामा 10,096मा कोरोना भाइरस देखिँदा 545 जनाको ज्यान गएको छ। युएईमा अहिलेसम्म 8,756मा कोरोना देखिँदा 56 जनाको ज्यान गएको छ। डेनमार्कमा 8,073मा कोरोना भाइरस देखिँदा 394 जनाले ज्यान गुमाएका छन्। यता बेलारसमा 8,022मा कोरोना भाइरस देखिँदा 60 जनाको ज्यान गएको छ। इन्डोनेसियामा 7,775मा कोरोना देखिँदा 647 जनाले ज्यान गुमाएका छन्। कतारमा 7,764मा कोरोना देखिँदा 10 जनाको ज्यान गएको छ। नर्वेमा 7,401 जनामा कोरोना देखिँदा 194 जनाको ज्यान गएको छ। सर्बियामा 7,276मा 139 जनाले ज्यान गुमाएका छन्। क्रोएसियामा 7,187मा 210 जनाको ज्यान गएको छ। युक्रेनमा 7,170मा कोरोना देख्दा 187 जनाको ज्यान गएको छ। फिलिपिन्समा 6,981मा कोरोना देखिँदा 462 जनाले ज्यान गुमाएका छन्। अस्ट्रेलियामा 6,667मा 75 जनाको ज्यान गएको छ। मलेसियामा 5,603मा 95 जनाले ज्यान गुमाएका छन्। डोमिनिकन रिपब्लिकमा 5,543मा कोरोना देखिँदा 665 जनाले ज्यान गुमाएका छन्। पानामामा 5,166मा कोरोना देख्दा 146 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 2 जनाले ज्यान गुमाएका छन् भने 174 जना नयाँ सङ्क्रमित फेला परेका छन्। कोलम्बियामा अहिलेसम्म 4,561मा कोरोना देख्दा 215 जनाको ज्यान गएको छ। फिनल्यान्डमा 4,284मा कोरोना देख्दा 172 जनाको ज्यान गएको छ। बङ्गलादेशमा 4146मा 127 जनाले ज्यान गुमाएका छन्। साउथ अफ्रिकामा 3953मा कोरोना देख्दा 75 जनाको ज्यान गएको छ। इजिप्टमा 3891मा 287 जनाको ज्यान गएको छ। लक्जमबर्गमा 3665मा 83 जनाको ज्यान गएको छ। मोरक्कोमा अहिलेसम्म 3568मा कोरोना देख्दा 155 जना ज्यान गुमाएका छन्। अर्जेन्टिनामा 3435मा कोरोना देखिँदा 165 जनाको ज्यान गएको छ। अल्जेरियामा 3007मा कोरोना देखिँदा 407 जनाको ज्यान गएको छ। माल्डोभामा 2926मा कोरोना देखिँदा 80 जनाको ज्यान गएको छ। थाइल्यान्डमा 2839मा कोरोना देखिँदा 50 जनाले ज्यान गुमाएका छन्। यता ग्रिसमा 2463मा कोरोना देखिँदा 125 जनाको ज्यान गएको छ। कुवेतमा 2399मा कोरोना देखिँदा 14 जनाले ज्यान गुमाएका छन्। किर्गिस्तानमा 2289मा कोरोना देखिँदा 20 जनाको ज्यान गएको छ। हङ्गेरीमा 2284मा कोरोना देखिँदा 239 जनाको ज्यान गएको छ। बहराइनमा 2217मा कोरोना देखिँदा 8 जनाको ज्यान गएको छ। कोस्टारिकामा अहिलेसम्म 1981मा कोरोना देख्दा 50 जनाको ज्यान गएको छ। आइसल्यान्डमा 1789मा 10 जनाको ज्यान गएको छ। उज्बेकिस्तानमा अहिलेसम्म 1758मा 7 जनाको ज्यान गएको छ। ओमानमा 1716मा 9 जनाको ज्यान गएको छ। इराकमा 1677मा 83 जनाले ज्यान गुमाएका छन्। इस्टोनियामा 1592मा 45 जनाको ज्यान गएको छ। अजरबैजानमा 1548मा 20 जनाले ज्यान गुमाएका छन्। अर्मेनियामा 1523 जनामा 24 जनाको ज्यान गएको छ। न्युजिल्यान्डमा 1456मा कोरोना भाइरस देखिँदा 17 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टामा 1 जनाले ज्यान गुमाएका छन्। 5 जना नयाँ सङ्क्रमित थपिएका छन्। बोस्निया एन्ड हर्जेगोभिनामा 1413मा 54 जनाको ज्यान गएको छ। लिथुनियामा 1398मा 40 जनाको ज्यान गएको छ। स्लोभानियामा 1366मा 79 जनाको ज्यान गएको छ। क्यामरोनमा 1334मा 43 जनाले ज्यान गुमाएका छन्। स्लोभाकियामा 1325मा कोरोना देखिँदा 15 जनाको ज्यान गएको छ। नर्थ म्याकोडोनामा 1300मा कोरोना देखिँदा 56 जनाको ज्यान गएको छ। अफगानिस्तानमा 1279मा 42 जनाको ज्यान गएको छ। क्युबामा 1235मा कोरोना देखिँदा 43 जनाले ज्यान गुमाएका छन्। घानामा 1154मा कोरोना देखिँदा 9 जनाको ज्यान गएको छ। बुल्गेरियामा 1097मा कोरोना देखिँदा 52 जनाको ज्यान गएको छ। हङकङमा 1036मा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। इब्रो कोस्टामा 1004मा कोरोना देखिँदा 14 जनाको ज्यान गएको छ। डिजिबुटीमा अहिलेसम्म 986मा कोरोना देख्दा 2 जनाको ज्यान गएको छ। नाइजेरियामा 981मा 31 जना ज्यान गुमाएका छन्। ट्युनिसियामा 918मा 38 जनाको ज्यान गएको छ। गिउनियामा 865मा 6 जनाको ज्यान गएको छ। साइप्रसमा 795मा 13 जना ज्यान गुमाएका छन्। लेटभियामा 778मा 11 जनाको ज्यान गएको छ। एन्डोरामा 723मा 37 जनाको ज्यान गएको छ। डायमन्ड प्रिन्सेसमा 712 जनामा 13 जना ज्यान गुमाएका छन्। बोलिभियामा 703 जनामा 43 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 31 जना नयाँ सङ्क्रमित थपिएका छन् भने 3 जनाको ज्यान गएको छ। लेबनानमा 688मा 22 जनाको ज्यान गएको छ। कोस्टारिकामा 686मा 6 जनाको ज्यान गएको छ। नाइजरमा 671मा 24 जनाले ज्यान गुमाएका छन्। अल्बानियामा 663मा 27 जनाको ज्यान गएको छ। कार्गिस्तानमा अहिलेसम्म 631मा 8 जनाको ज्यान गएको छ। बुर्किना फासोमा 616मा 41 जनाको ज्यान गएको छ। उरुग्वेमा 557मा 12 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टामा 8 जना नयाँ सङ्क्रमित फेला परेका छन्। च्यानल आइल्यान्डमा 521मा 29 जनाको ज्यान गएको छ। हन्डुरासमा 519मा 47 जनाको ज्यान गएको छ। सन मारिनोमा 501 जनामा कोरोना देखिँदा 40 जनाले ज्यान गुमाएका छन्। पेरिस्टानमा 480मा 4 जनाको ज्यान गएको छ। सेनेगलमा 479मा 6 जनाको ज्यान गएको छ। माल्टामा 445मा कोरोना देख्दा 3 जनाको ज्यान गएको छ। जोर्डनमा 437मा 7 जनाको ज्यान गएको छ। ताइवानमा 427मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। जिब्रियामा 425मा कोरोना देखिँदा 5 जनाको ज्यान गएको छ। रियुनियनमा 412मा कोरोना देखिँदा त्यहाँनिर 0 मृत्युदर रहेको छ। गाउटेमालामा 384मा कोरोना देख्दा 11 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 1 जना ज्यान गुमाएका छन् भने 42 जना नयाँ सङ्क्रमित थपिएका छन्। डिआरसीमा 377मा 25 जनाको ज्यान गएको छ। श्रीलङ्कामा 368मा 7 जनाको ज्यान गएको छ। म्यारिटिलियसमा 331मा 9 जनाको ज्यान गएको छ। सोमालियामा 328मा 16 जनाको ज्यान गएको छ। मायोटोमा 326मा 4 जनाको ज्यान गएको छ। केन्यामा 320मा 14 जनाको ज्यान गएको छ। मन्टेग्रोमा 316मा 5 जना, भेनेजुएलामा 311मा कोरोना देख्दा 10 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 13 जना नयाँ सङ्क्रमित थपिएका छन्। यता मालीमा 309मा 21 जनाको ज्यान गएको छ। आइसले अफ the म्यानमा 307मा 16 जनाको ज्यान गएको छ। तान्जानियामा 284मा 10 जनाको ज्यान गएको छ। भियतनाममा 268मा कोरोना देखिएको छ। ज्यामिकामा 257मा कोरोना देख्दा 6 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 5 जना नयाँ सङ्क्रमित फेला परेका छन्। इआई सोलभाडरमा 250मा 8 जनाको ज्यान गएको छ। पराग्वेमा 213मा 9 जनाको ज्यान गएको छ। फेयोरी आइसल्यान्डमा 187 जनामा कोरोना देखिएको छ। कङ्गोमा 186मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। सुडानमा 174मा कोरोना देखिँदा 16 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 3 जनाले ज्यान गुमाएका छन् भने 12 जना नयाँ सङ्क्रमित सुडानमा थपिएका छन्। याबानमा 167मा 2 जनाको ज्यान गएको छ। मार्टिनिकमा 164मा 14 जनाको ज्यान गएको छ। राउन्डामा 154मा कोरोना देखिएको छ। गाउडेलप्पेमा 148मा 12 जनाको ज्यान गएको छ। म्यानमारमा 139मा कोरोना देख्दा 5 जना ज्यान गुमाएका छन् भने पछिल्लो 24 घण्टामा 7 जना नयाँ थपिएका छन्। यता ब्रुनैमा 138मा 1 जनाको ज्यान गएको छ। जिबिटारमा 133मा कोरोना देखिएको छ। कम्बोडियामा 122 जना, माडागास्करमा 121मा कोरोना देखिएको छ। इथोपियामा 116मा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। त्रिनिडाड एन्ड टोबागोमा 115मा कोरोना देख्दा 8 जनाको ज्यान गएको छ। मालदिप्समा 108 जनामा कोरोना देखिएको छ। फ्रेन्च ग्युनियामा 107 जनामा कोरोना देख्दा 1 जनाको ज्यान गएको छ। लिब्रियामा 101मा कोरोना देखिँदा 8 जनाको ज्यान गएको छ। उरुग्वेमा 100मा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। बर्मुडामा अहिलेसम्म 79मा कोरोना देख्दा 5 जनाको ज्यान गएको छ। मन्कामा 94मा 4 जनाको ज्यान गएको छ। टोगामा 88मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। इक्वेटोरियल गिनियामा 84 जनामा कोरोना देख्दा 1 जनाको ज्यान गएको छ। काबो भ्यार्डेमा 82 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। लिजिस्टाइनीमा 81 जनामा 1 जनाको ज्यान गएको छ। बारबाडोसमा 76मा कोरोना देखिँदा 6 जना ज्यान गुमाएका छन्। जिम्बाब्वेमा अहिलेसम्म 76मा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। युगान्डामा 74 जनामा कोरोना देखिएको छ। सेन्ट मार्टिनमा 73मा कोरोना देखिँदा 12 जनाको ज्यान गएको छ। बाहामासमा 72मा 11 जनाको ज्यान गएको छ। हाइतीमा 72मा 5 जना ज्यान गुमाएका छन्। गिउनियामा 70मा कोरोना देख्दा 7 जनाको ज्यान गएको छ। साइमन आइसल्यान्डमा 66मा कोरोना देख्दा 1 जनाको ज्यान गएको छ। सिरियर लियोनमा 64मा कोरोना देख्दा 1 जनाको ज्यान गएको छ। लिबियामा 60 जनामा कोरोना देख्दा 2 जनाको ज्यान गएको छ। फ्रेन्च पोलिनेसियामा 57मा कोरोना देखिएको छ। बेनिनमा 54मा कोरोना देख्दा 1 जनाले ज्यान गुमाएका छन्। गिउनिया वेस्टमा 50 जनामा कोरोना देखिएको छ। नेपालमा अहिलेसम्म 48 जनामा कोरोना देखिएको छ। यता माजाम्बिकमा अहिलेसम्म 46 जनामा कोरोना देखिएको छ। मक्कामा 45 जना, सिरियामा 42 जनामा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। इरिट्रियामा 39 जनामा कोरोना देखिएको छ। सेनेट मारिटेनमा 38मा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। मङ्गोलियामा 36 जनामा कोरोना देखिएको छ। पछिल्लो 24 घण्टामा 1 जना नयाँ सङ्क्रमित थपिएका छन्। मालवाईमा 33मा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। चाडमा 33 जना, इस्वास्तानीमा 31 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। जिम्बाब्वेमा 38 जनामा 28।